नमस्कार साथीहरू, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। बालबालिकाको दाँत बिग्रने डरले अभिभावकलाई दिन रात सताउने गर्छ। अझ गाउँका बालबालिकाको तुलनामा शहरका बालबालिका धेरै गुलियो र चकलेट खाने भएकाले दाँतको समस्या धेरै देखिन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। बालबालिकाको दाँतमा समस्या आउने प्रमुख कारण भनेको लापरवाही र दाँतको स्याहारमा ध्यान नदिनु हो। गुलियो खानेकुरा, चकलेट, जङ्क फुड लगायतले सानै उमेरमा दाँत बिग्रने गर्छ। यस्ता खानेकुराले दाँतको समस्या बल्झँदै जान्छ र दाँत नै निकाल्नु पर्ने पनि हुन सक्छ। आउनुहोस्, म आज तपाईमाझ बालबालिकाको दाँत कसरी बचाउने, यस्ता छन् उपाय भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौं बालबालिकाको दाँत कसरी बचाउने, यस्ता छन् उपाय। नम्बर 1, अभिभावकले आफ्नो बच्चाको स्वास्थ्यमा अत्यन्तै ख्याल राख्नुपर्छ। कस्तो खानेकुराले बच्चाको स्वास्थ्यमा असर गर्छ भन्ने बारे अभिभावकले सचेत हुन आवश्यक हुन्छ। नम्बर 2, बिहान बेलुकाको खानापछि नियमित दाँत ब्रस गर्न बिर्सनु हुँदैन। दाँत सफा गर्दा पेस्टमा पनि विशेष ध्यान दिन जरुरी हुन्छ। नम्बर 3, बालबालिकालाई dry food, junk food, chocolate, गुलियो पदार्थ सकेसम्म खान दिनु हुँदैन। नम्बर 4, जङ्क फुड धेरै खाने बालबालिकामा दाँतका समस्या धेरै हुन्छन्। नम्बर 5, दाँत फेरिएपछि आमा बाबुले आफ्नो बच्चाको दाँतमा ध्यान दिएको पाइँदैन। अहिले भइरहेको बच्चाको दाँत फेरिएर आउने दाँत जत्तिकै महत्त्वपूर्ण हुन्छ। नम्बर 6, दाँत बिग्रिने प्रमुख कारण भनेको लापरवाही तथा दाँतको स्याहारमा ध्यान नदिनु हो। त्यसैले यसतर्फ ध्यान दिनुपर्छ। नम्बर 7, बच्चामा दाँत किराले खाने समस्या प्रमुख रूपमा देखिएको छ। दाँत किराले खाएर या अन्य कारणले दाँतमा समस्या देखिएमा बच्चाले चाहे अनुसारका खानेकुरा खान सक्दैनन्। यसले बच्चाको स्वास्थ्यमा अन्य समस्या देखा पर्न सक्छ। नम्बर 8, चकलेट धेरै खाने बालबालिकाको दाँत कमजोर हुन्छ। यस्तै बानीले दाँतमा समस्या भएर दाँत निकाल्नु पर्ने पनि हुन सक्छ। नम्बर 9, बिहान बेलुका खाना खाएपछि ब्रस गर्न लगाउनुपर्छ। राम्रो पेस्टको प्रयोगले दाँत सफा गर्नुपर्छ। नम्बर 10, यी सामान्य कुरामा ध्यान दियो भने दाँत र मुख सम्बन्धी हुने धेरै समस्याबाट बच्चालाई जोगाउन सकिन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।